केही साथीहरूले यसो नगर अस्पताल बनेको छैन कृष्णपुर नगरपालिकामा लेखिदिनु भयो, नगर अस्पतालको भित्री कुरा लेख्नु भएन। अब नगर अस्पताल नबन्ने कुरामा त्यो लेख्नेसँग हामी के जोड्यौँ भन्दाखेरि अहिलेको चाहिँ नगरपालिका दोषी जोडियो। नगरपालिकाको नगर अस्पताल बनेको छैन भन्ने कुरासँग के भयो त? अब इनसाइड स्टोरी थाहा नपाउनु त के भन्नु पऱ्यो त? ल यो मेयर स्वास्थ्यका चाहिँ कुरा गर्थ्यो आदि इत्यादि गर्थ्यो, यहाँ चाहिँ के के 24 घन्टा चलाइदिए भने भन्छ, अब यो अस्पताल नबनाउने भनेर भन्ने कुरा लेखिहाले। त्यस कारण नगरपालिकाको नगर अस्पतालको अन्तरङ्ग के छ भन्दाखेरि हामी आउनुभन्दा एक वर्ष अगाडि यो ठेका भएको थियो, एक वर्ष अगाडि ठेका भएको थियो र ठेकेदारले साइट क्लियरसम्म गराएको थियो। साइट क्लियरसम्म गराएपछि ठेकेदारलाई हामीले अलिक प्रेसर गऱ्यौँ। अब हाम्रो चाहिँ स्वास्थ्य हाम्रो प्राथमिकता पनि भएको कारणले, नगरपालिका शिक्षा पनि प्राथमिकता पनि भएको कारणले यो हामीले के गर्यौँ भन्दाखेरि ठेकेदारलाई समातेर ल्याएर नगर अस्पताल बनाउनलाई चाहिँ गऱ्यौँ। अब नगर अस्पतालको ठेकेदारलाई त ल्यायौँ, ठेकेदार पनि तयार भए, राजेन्द्र निर्माण सेवा उनी त्यहाँ तयार भए, उनले मान्छे पठाए। तर ठेकेदारको हाम्रो नगरपालिकाको ठेका एकदम कमजोर धरातलमा ठेका भएर रहेछ। कमजोर धरातल भन्दाखेरि स्वास्थ्य मन्त्रालयमा डिपिआर र 11 कट्ठा जग्गा भेरिफाइड नभएर डिपिआर के अरे हाम्रो ठेका भएर रहेछ। अब त्यो मन्त्रालयमा हामीले बनाउँदाखेरि सम्पर्क पनि गऱ्यौँ। त्यस कारणले अब ठेकेदार आएपछि हामीले के थाहा पायौँ भन्दाखेरि नगर अस्पताल बनाउने ठाउँमा 11 कट्ठा जग्गा त छैन, तर डिपिआर पनि कस्तो छ भन्दाखेरि भएको मौजुदा जग्गाभन्दा उत्तर दक्षिण 2 मिटर लामो छ डिपिआर। त्यहीका दक्षिणतिर चाहिँ बाटो छ, त्यसको उत्तरतिर अर्काको जग्गा छ, त्यो पनि नम्बरी छैन, ऐलान जग्गा छ। र त्यो कारणले हामीले त्यसपछि अब अर्को डिपिआर हामी गर्न सक्ने अवस्थामा भएनौँ। त्यही खालको स्ट्रक्चरको भवन कृष्णपुर नगरपालिकामै कहीँ बनाउन सकिन्छ कि भनेर हामीले जग्गाको खोज तलास गऱ्यौँ। बनदेवी मन्दिर, बनदेवी स्कुलमा हामीले स्कुल खाली पनि त्यो प्रयोजन लागि भयो। त्यहाँ चाहिँ के अरे नापीको कोलममा चाहिँ साबिक वन लेखिदिया उनीहरूले, वनले पनि दस्तखत गर्न मानेन। त्यस कारणले त्यो कारणले चाहिँ यो नगर अस्पताल चाहिँ बन्न नसकेको अवस्था हो। त्यसकारण नगर अस्पताल बनेको छैन भनेर चाहिँ फेरि नजाने मध्येका साथीले पनि लेखेका हुन्, स्थानीय साथीहरूले नै लेखेका हुन्। त्यस कारणले यो पनि इनसाइड स्टोरीहरू यस्तो भनिदिया भए राम्रो हुन्थ्यो भन्न खोजेर। नगर अस्पतालसँगै एउटा अर्को कुरा पनि छ, त्यहाँ चर्चा त्यति बेला पनि भएको थियो, अख्तियारमा पनि मुद्दा परेको थियो। अब त्यहाँ एउटा सेफ हाउस भन्ने बनाउनका लागि कृष्णपुर नगरपालिकामा सङ्घीय सरकारबाट 30 लाख पैसा आयो। अब सेफ हाउस चाहिँ लाई हामीले के गर्यौँ भन्दाखेरि सेफ हाउस लाई अब अस्पतालसँगै जोडेर त्यो अस्पतालको माथि बनाउनुपर्छ भन्ने हामीले गरेर चाहिँ त्यो बिल्डिङ गराएर चाहिँ गऱ्यौँ। उपभोक्ताबाट गर्न खोज्यौँ, 16-17 लाखको बन्यो। तर त्यसमा पनि मुद्दा पऱ्यो, अख्तियारमा मुद्दा पऱ्यो, त्यो पनि छानबिनको विषय भएको छ, छानबिन अख्तियारले गरे विषय छ। अब यो त्यो पनि यसपालि कुरा हुनाले त्यो पनि मैले त्यति कुरा मैले पनि जोडेँ। अब वार्ड नम्बर 1 को पुतली बजारको कलभर्टको कुरा पनि तपाईँहरूले देख्नुभयो, लेख्नुभयो। अब यो पुतली बजारको कलभर्ट चाहिँ हामीभन्दा अगाडि नै बनिसकेको थियो। गत वर्ष पनि के भन्दाखेरि असार 10 गते बजेट बनाउँदाखेरि चाहिँ त्यो भत्किया थिएन। तर त्यो भत्कियो कहिले भन्दाखेरि हामीले चाहिँ रातो किताबलाई प्रेसमा दिइसकेपछि त्यो आएर बाढीले भत्कायो। अनि हामीले हतार हतारमा चाहिँ भत्कियो भने त अब यो साल त बनाउनु पर्ला त भने त्यहीँबाट मेरो बजेटमा असार 10 गते भत्किएन, तर बर्खामा भत्कियो, त्यही चाहिँ बजेट म्यानेज गरेर 7 लाख रुपियाँ चाहिँ हामीले राख्यौँ। त्यो यति कमजोर धरातलमा बनाइया रहेछ कि त्यहाँ चाहिँ त्यो जम्मै तलबाट चाहिँ खनेर चाहिँ त्यो वालहरू जम्मै ब्रेक गरिदियो, क्रेक गरिदियो। र त्यसपछि चाहिँ अब अझ चाहिँ हामीले 7 लाखले पुग्दैन भनेर बिचमा कार्यपालिकाबाट 3 लाख रुपियाँ पनि बजेटको पार्ट गऱ्यौँ। र हाम्रो प्राविधिकहरूको निष्कर्ष के भयो भने एक त चाहिँ बनाउन तयार पनि कोही भएनन्, उपभोक्ता समिति गठन नै हुन सकेन। प्राविधिकहरूको निष्कर्ष के भयो भन्दाखेरि यो हाम्रो अब यो यसरी चाहिँ रिपेयर चाहिँ तलबाट गरेर जग हालेर ल्याउनु पर्ने आदि इत्यादि गर्ने यो खर्च चाहिँ लाग्छ, यसमा खर्च टपमा मात्रै बच्छ र यो अलिकति यसको चाहिँ एङ्गल पनि नमिल्या हुनाले 2-2.5 लाख मात्रै बाँच्ने हो र यसलाई के गरौँ त अर्को साल योजनामै हालेर यसलाई चाहिँ बनाउने भन्ने कुरा चाहिँ भएको कारणले चाहिँ अब यसपालि चाहिँ हामीले योजनामा त्यो पुललाई राखेका छौँ। अब त्यो पनि के भयो भन्दाखेरि कृष्णपुर नगरपालिकामा यो चाहिँ भनेर चाहिँ दुईवटा फोटो हालिदिएपछि हुने के भयो भन्दाखेरि त्यो चाहिँ त्यस्तो भयो। यो म किन भन्दैछु यस्ता कुराहरू भन्दा जानी जानिकन यो चाहिँ यो भएन, यो ठिक कुरा भएन। किनभने कोहीका बेला पनि आयो, पत्रिकामा पनि आयो, अहिलेको भूमिका के हो, यी सब कुराहरू चाहिँ भनिदिया भए अलिकति चाहिँ कन्फ्युजन हुन्थ्यो। पत्रकारको काम भने कन्फ्युजन गर्ने होइन भन्ने मेरो बुझाइ छ। त्यस कारण यस्ता कुराका पछि चाहिँ कम्तीमा त्यो हामीलाई सोधाए भए हुन्थ्यो के हो भन्ने कुरा हामी भनिदिन्थ्यौँ त। र यो कुरा भयो। अब अर्को चाहिँ वीणा माविको एउटा कुरा जोरले न्युजमा आएछ। वीणा माविमा भयो के भन्दाखेरि कृष्णपुर शिक्षा ऐन र कृष्णपुर नगरपालिकाको प्रवाह व्यवस्थापन र शिक्षक व्यवस्थापन निर्देशिका 2079 हामीले बनाएका छौँ। त्यसका आधारमा स्थायी शिक्षक, तहगत स्थायी शिक्षक मात्रै प्रवाह हुन सक्छ। तहगत स्थायी शिक्षक मात्रै प्रवाह हुन सक्छ। र वीणा माविको हकमा चाहिँ के भयो भन्दाखेरि त्यहाँ दुईजना माविको शिक्षक हुँदाहुँदै व्यवस्थापन समितिले अस्थायी शिक्षकलाई सिफारिस गर्न खोज्यो मात्र होइन, 6 चोटि पत्रचार गर्यो। हामीले चाहिँ मावि तहको शिक्षक हुनुहुन्छ, त्यहाँबाट मावि तहको शिक्षकलाई के गर्नुहोस् त, यो पठाउनुहोस्। अब चोइस तपाईँको हो, ती दुईवटा पनि हुन चाहँदैन, अरू दुईजना छन् टिचरहरू, तिनको कन्सेन्ट लिएर त्यो पनि पठाउनुहोस् भन्यो। तर विद्यालयले चाहिँ नचाहुनाले त्यहाँ व्यवस्थापन समितिले नहुनाले त्यहाँ प्रभाव बन्न नसकेर तलब खान पाएनन् शिक्षकले भन्ने इस्युको आधारमा अब व्यवस्थापन समितिले प्रवाह चाहिँको सिफारिस गर्नुपर्ने। अनि त्यो प्रवाह भइसकेपछि चेक नगरपालिकाले असार 24 गते नै अरू विद्यालयसँगै पैसा पठाइसकेको र अब चाहिँ त्यो विद्यालयको खाताको पैसा चाहिँ दस्तखतवाला चाहिँ एउटा कलमको दस्तखतवाला हेडमास्टर हेड टिचर पनि हुने भएको कारणले त्यो तलब खान नपाएको अवस्था र व्यवस्थापन समिति गठन हुन नसकेको अवस्था यो हो। त्यो सँगसँगै साथीहरूले प्ले स्टेसन भनेर पनि त्यसमा जोड्नुभयो। त्यही स्कुलका कारणले हामीले इन्फर्मेसन पाएको कुरा पनि कतै कतै सुनियो त्यहाँ तल कमेन्टहरूमा। त्यो प्ले स्टेसनको कुरा पनि यो 3 वर्ष अगाडि नै हामीले के गर्यौँ भन्दाखेरि सुरुकै आएको वर्षको पुसका महिनाको नगरसभामा यो माविहरूमा प्ले स्टेसन दिउँ भन्ने कुरा गऱ्यौँ हामीले। पुसका महिनाको नगरसभा गरेपछि हामीले पोलिसी के बनायो भन्दा पत्रिकामा आए जस्तो त्यो हेडमास्टर चोइस गरेर होइन अथवा अध्यक्ष चोइस गरेर होइन, यो न्युजमा त्यस्तो होइन। हामीले अहिले यो फेजमा चाहिँ के गर्ने, माविहरूलाई दिने र सबै मावि, त्यसमा चाहिँ मसँग सम्बन्धित अध्यक्ष होलान्, हेडमास्टर होलान् अथवा नहोलान्, क्राइटेरिया भनेको त्यसको माविलाई दिने क्राइटेरिया हो। माविलाई दिइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि साथीहरू भेला भएर हामीले के गर्यौँ, अब यसलाई कसरी लिने, अब यो त ठुलो एमाउन्ट छ, यो बिडिङमा जानुपर्ने हो। र बिडिङमा जाँदाखेरि हामीलाई चाहिँ त्यहाँका साथीहरूको चाहिँ भनाइ के भयो भन्दाखेरि भर्ना गर्नुपर्ने हुनाले यो चैतकामा अथवा वैशाख फर्स्टमा आउनु पर्यो। त्यसको प्रक्रियामा त्यो सप्लायर र हाम्रो चाहिँ केही साथीहरूका बिचमा त्यो भएपछि एउटा क्राइटेरिया मेन्टेन भयो। अब त्यो चाहिँ ल्याएको छ। अब त्यसका विषयमा कुनै अर्को प्ले स्टेसनसँग तुलना गर्ने भन्दा पनि त्यसको वास्तविकता कस्तो छ, त्योभन्दा राम्रो अथवा त्यसको लेयरको कुरा छ, त्यो चाहिँ तपाईँको चाहिँ कति लेयरवाला के कस्तो भन्ने कुराहरू छ। त्यो भएको कारणले त्यो पनि चाहिँ कृष्णपुर नगरपालिकाको एउटा विशेषता के छ भन्दाखेरि कर्मचारी तर्साउनलाई भए पनि सबैमा मुद्दा पर्छन्, त्यो हामी सजगै छौँ। हरेक इस्यु मुद्दा नपरेका इस्यु कृष्णपुर नगरपालिका नियमित कुराहरू पनि केही बाँकी छैन अख्तियारमा। त्यो भनेको के भन्दा अब हामी त राजनीतिक मान्छे हौँ, निर्णय गर्छौँ जसो त्यो के हो भन्दाखेरि कर्मचारीको चाहिँ स्पिड रोक्नलाई पनि कुनै काम गरौँ भन्यो भने त्यसपछि कर्मचारी साथीहरू के हुन्छ भन्दाखेरि मुद्दा पर्छ भन्ने जस्तो कुराहरू हुन्छ। त्यस कारण त्यो पनि अख्तियारमा मुद्दा परेर त्यो पनि छानबिन भएको विषय हो। र हरेक स्कुलका सरहरूले इन्डिभिजुअल रूपमा पैसा दिँदाखेरि उहाँले चाहिँ स्कुललाई के हुन्छ, स्कुलको सामग्री के हुन्छ भन्ने टाइपले पनि कुरा गरेको इन्फर्मेसन हामीले पाएका। अब बाँकी त्योसँग त्यो जोडेर त्यो चाहिँ हामी लेख्दैछौँ, यो चाहिँ के अरे यो आफ्ना मान्छेलाई दियो अर्कालाई दियो त्यो भन्ने कुरा होइन। त्यो अलिक त्यसलाई हामीले जनरलाइज गरेर अलि हाई स्कुलहरू एकदम हामीसँग भएका हरेक वडामा भएका हाई स्कुलहरू हाई स्ट्यान्डर्ड सस्टेनेबल बनाउनुपर्छ र त्यहाँ भएका हाई स्कुलसँग अरू स्कुल फिडर स्कुल हुनुपर्छ। र विद्यालय के अरे विद्यालयहरूको सङ्ख्या मर्ज र डाउन साइजका आधारमा त्यसपछि तय हुन्छ कति रहने भन्ने कुरा। कृष्णपुर नगरपालिकामा 34 विद्यालय थिए, अब 32 रहेका छन्। र दसैँ मात्रै विद्यार्थी भएको विद्यालयमा हामीले 4-4वटा चाहिँ सरकारी अनुदानका शिक्षक दिइराखेको अवस्था थियो कृष्णपुरको हकमा। त्यस्ता स्कुलहरू कोही त विद्यार्थी नभएर आफै बन्द भए। जस्तै बनदेवी आधारभूत विद्यालयमा त फाइनली विद्यालय विद्यार्थी नै नभएर बन्द भयो। र त्यसका आधारमा चाहिँ अब कति तय गर्ने के गर्ने त्यसपछि अन्य कुरा गर्ने भनेपछि यसमा चाहिँ हामी रह्यौँ। यो चाहिँ कुरा भयो। अब गौशालाको कुरा छ, गौशाला पनि आइरहेको छ। मलाई लाग्छ कृष्णपुर नगरपालिका गाईको व्यवस्थापन अब हामीले राम्रो गर्न सकेका छौँ, राम्रो गर्न सकेका छैनौँ, त्यो कति पेचिलो छ त्यो छुट्टै छ। कृष्णपुर नगरपालिकामा अहिले पनि करिब करिब 1500 गाईहरू हाम्रो नेटवर्किङभित्र छन् र त्यसमध्ये हाम्रो वार्ड नम्बर 1 मा निगालीमा छ, वार्ड नम्बर 2 को 2 ठाउँमा थियो। अब हामीले चाहिँ त्यसलाई एक ठाउँमा गऱ्यौँ, 2 ठाउँमा हाम्रो गणबिजामा पनि थियो, अब यता पनि थियो, के अरे यो महाकालवालाको यो बनारामा पनि थियो। अनि वार्ड नम्बर 5 मा एउटा सेल्टर जस्तो बनाएको छौँ। वार्ड नम्बर 4 मा त हाम्रो चाहिँ धेरै सफल मोडल जस्तो देखिन्छ किन भित्र भएको हुनाले। र अहिले प्रदेश सरकारले 7 नम्बरमा पनि एउटा चाहिँ भवन बनाइदिएर 7 नम्बरमा पनि नयाँ हामी प्रयास गर्दैछौँ। र त्यो गौशाला मध्ये अलि हाइवेमा।